Welcome to my class. Today our question number 3. And what's a question number 3? Dilasa bought a car which costs rupees 50 lakhs. The value of car depreciated at 10% every year. Every year depreciated how many percent? 10%. 10% को रेटले डिप्रिसिएट भइरहेछ। उसले कार किन्यो कतिमा त? 50 लाख्समा। 50 लाख्समा किन्यो भनेपछि पहिला किन्यो अनि हरेक वर्ष चाहिँ डिप्रिसिएटेड भइरहेछ। डिप्रिसिएटेड भनेको घट्दै गइरहेछ, घट्दै गइरहेछ, घट्दै गइरहेछ। ए नम्बरमा के भनिरहेछ भने क्वेसनले, if P be the initial price of car, R be the rate of depreciation and T be the time, and what does P dash minus P 1 minus R upon 100 power T dash denoted for? यो केलाई डिनोटेड गरिरहेछ? यो P minus अनि P into 1 minus R upon 100 power T denoted केलाई डिनोटेड गरिरहेछ त? यसले डिनोटेड गरिरहेछ एमाउन्ट्स। यसले के डिनोटेड गरिरहेछ त? एमाउन्ट्स डिनोटेड गरिरहेछ जुन कि डिप्रिसिएटेड भइरहेछ। माइनस छ त्यही भएर डिप्रिसिएटेड भइरहेछ। प्लस भएको भए त इन्क्रिज हुन्थ्यो हाम्रो, तर यो माइनसमा छ त्यही भएर हाम्रो के भइरहेछ त? डिप्रिसिएटेडलाई डिनोटेड गरिरहेछ। यो फर्मुला भयो हाम्रो एमाउन्ट्सको, है त। Next question number B, what should be the price of car after 1 year? एक वर्षपछि त्यो कारको रेट कति हुन्छ त? हाम्रो फर्मुला छँदैछ, ट्याक्क फर्मुला लगाउने, एक स्टेपमा answer. C number, if Dilasa sold the car to Ansuna after some year in 13,55,000 lower than the cost price, after how many years did he sell the car? हामीलाई निकाल्नु पर्ने हो यसमा टाइम। कतिमा उसले कतिमा बेच्यो त? दिलासाले अन्सुनालाई कतिमा बेचिरहेछ त? 13,55,000 मा। किने थियो कतिमा? यतिमा किन्यो र यतिमा बेच्यो भनेपछि कति वर्षपछि उसले आफ्नो कारलाई सोल्ड गर्यो त, बेच्यो त? त्यो कुरा हामी निकाल्न गइरहेछौँ। त क्वेसन नम्बर ए को त सिम्पली हैन, it's denoted, ल यहाँ सल्युसनै लेखिदिउँ, P dash P 1 minus R upon 100 power T dash is denoted or denoted is denoted for amount what? For amount of money depreciated, of money depreciated in T year, in T years, right? Question number A solution finished. Now question number B. For question number B, question number A को भयो। For question number B, what say here? What should be the price of car after 1 year? एक वर्षपछि त्यो कारको प्राइस कति? त हामीलाई निकाल्ने हो के त? प्रेजेन्ट प्राइस, किनभने उसले किनेको त हाम्रो पुरानो प्राइस हो, ओल्ड प्राइस, त्यही भएर हामीले निकाल्नु पर्ने अहिले के हो त? प्रेजेन्ट प्राइस। पहिला हामीले लेख्यौँ यसलाई, ओल्ड प्राइस कति छ given? Given old price is equals to rupees 50 lakhs, 50 lakhs. Time कति इयर्स पछि भनिरहेछ त्यहाँ? 1 years. त time is equals to 1 year. Time is equals to 1। कति पर्सेन्टको रेटले? 10% को रेटले। यहाँ छ R is equals to 10% को रेटले। निकाल्नु पर्ने हामीले हो प्रेजेन्ट प्राइस कति त? मैले यहाँ प्रेजेन्ट प्राइसलाई PT लेखिदिएछु है, बुझ्नु होला हजुरले। We know that what is our formula? Present price is equals to old price 1 minus R upon 100 whole power T. Now putting the value of PT, PO, R and T is equals to PO old price 50 lakhs. Our old price is 50 lakhs. So 1 minus R means 10 divide by 100 power T means 1 simply. So 50 lakhs into 1 minus 0 0 cancel, 0.1 whole power 1 means 1. So 50 lakhs, 50 lakhs into how much? 0. Now let's multiply here. Let's multiply. How much total? 45 lakhs. Total 45 lakhs rupees. उसले एक वर्षपछि यदि उसले बेच्ने हो भने अथवा एक वर्षपछि उसको डिप्रिसिएटेड भ्यालु कति हुन्छ त? 45 लाख्स हुन्छ। पहिला उसको कतिमा किने थियो त? 50 लाख्समा। Understood or not? Very good. Now question number C. अब हामी सी नम्बरमा गइरहेछौँ त। सी नम्बरमा उसले के भनेको छ त क्वेसनले? उसले बेच्यो कति? दिलासाले बेचिरहेछ अन्सुनालाई केही वर्षपछि कतिमा बेच्यो त? 35, 13,55,000मा। उसले सुरुमा किनेको एमाउन्ट कति हो त? 50 lakhs. 50 लाख्सबाट सबैभन्दा पहिले हामीले यो 13,55,000 हामीले के गरिदिन्छौँ त? माइनस गरिदिन्छौँ। जुन हामीले माइनस गर्छौँ, त्यो माइनस गर्दाखेरि हाम्रो आउँछ कति? The cost of price of Ansuna 50,000, 50 lakhs minus 13,055, 13,55,000 minus गर्दाखेरि हाम्रो आयो कति? यति आयो। यो त भयो अन्सुनाको लागि प्रेजेन्ट प्राइस, किनभने उसले त अब किन्यो, भर्खर किन्यो भनेपछि त उसको त प्रेजेन्ट प्राइस यति हुने भयो। प्रेजेन्ट प्राइसको formula, our present price formula, old price into 1 minus R upon 100 power T is equals to this. Now putting the value of old price, हाम्रो हो कति त? 50 lakhs. 50 lakhs 1 minus 10 upon 100 power T is equals to this. Now यो हाम्रो यतातिर 50,000, 50 लाख जुन छ, यतातिर हाम्रो के भयो त? मल्टिप्लाई, यतातिर जाँदाखेरि यहाँ डिभाइड हुने भयो। 1 माइनस 0 गर्दाखेरि 0.1 whole power T, minus गर्दाखेरि 0.9 whole power T. यो दुईटा माइनस गर्दाखेरि, डिभाइड गर्दाखेरि कति त? 0.729। 729 आइसकेपछि यो 729 दुइटैको बेस हामीले यहाँ सेम गराउने हो। त्यही भएर 729को, 0.729को बेस यदि हामीले सेम गराउने हो, 0.9 होल पावर 3 हुन्छ। त्यही भएर दुइटैको अब बेस के हुन गयो त? सेम। यदि दुइटैको बेस सेम छ भने पावर हामीले के भन्न सक्छौँ त यहाँ? इक्वल हुन्छ। According to this formula, if m power x is equals to m power y, then x is equals to y. That's why t is equals to 3 years. So Dilasa sold the car after 3 years. Understood or not? I hope that you all understood very well. Thank you, dear students.